अनि म तानिदिन्छु।
देखिन्छ पर्छ।
तान्ने है।
तपाईँलाई चाहिँ दुःखै भयो। यस पार्टीका सभापतिज्यू, आज कार्यवाहक सभापतिज्यू, त्यस्तै गरेर उपसभापतिज्यू, सँगसँगै विवेकशील साझाका सम्पूर्ण नेताज्यूहरू, उपस्थित साथीहरू र मिडियाकर्मी सबैजनामा म समीक्षा बास्कोटाको न्यानो अभिवादन। राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले भर्खरै एकीकृत भएको दल विवेकशील साझा पार्टीका र रास्वपाका पनि नेताहरूले यति धेरै व्याख्या गरेर धेरै विषयहरू बोलिसक्नुभयो। मलाई कहाँबाट सुरु गरौँ, कहाँबाट अन्त्य गरौँ भन्ने पनि भइराखेको छ र यो मेरो लागि एकदमै सबैभन्दा गाह्रो क्षण पनि हो र एउटा उद्देश्य प्राप्त गर्ने, लक्ष्य प्राप्त गर्ने एउटा अद्भुत सम्भावना बोकेको क्षण पनि हो। यो दुईटै क्षणलाई आफूले हेर्दै गर्दा, आफूले विश्लेषण गर्दै गर्दा केही पुराना अनुभवहरू छन्, केही नयाँ उमङ्गहरू छन्। यी दुईटाको सम्मिश्रण कहाँ भेटिन्छ, यी दुईटाको सङ्गम कहाँ भेटिन्छ भन्ने पनि छ। सँगसँगै विवेकशील अभियान हुँदै विवेकशील साझा पार्टीले गरेको यात्रा, यो 12 वर्ष लामो यात्रा आज राष्ट्रिय स्वतन्त्र पार्टीमा एकीकृत भएर अगाडि बढ्दै गर्दाखेरि कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने भन्ने एउटा सङ्कोच त हुन्छ नै। हामी आम नेपालीलाई, विशेष गरी अझ महिला साथीहरूलाई वर्षौँसम्म आफ्नो घरमा बसेको हुन्छ अनि केही क्षणपछि बिहा हुन्छ र बिहा भइसकेपछि फेरि नयाँ घरमा जानुपर्ने, नयाँ रिलेसनहरू मेन्टेन गर्नुपर्ने, नयाँ सम्भावनाको खोजी गर्नुपर्ने अनि नयाँ सम्बन्धहरू विस्तार गर्नुपर्ने हुन्छ। म आफू पनि महिला भएको कारणले सायद मलाई त्यस्तै सङ्कोच, त्यस्तै अप्ठ्यारोपना पनि छ, सँगसँगै नयाँ सम्भावनामा देखिएका उज्याला भविष्यहरूप्रति पनि विश्वास छ। र मलाई राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले जुन हार्दिकताका साथ विवेकशील साझा पार्टीका सदस्य साथी नेताहरूलाई जुन आउँदा आउँदै हार्दिकताका साथ जुन स्वागत गर्नुभयो, त्यसले एउटा के देखाउँछ भन्दाखेरि यो हाम्रै घर हो। यहाँ कहिलेकाहीँ अप्ठ्यारो सिचुएसन आउला, तर कुन घरमा अप्ठ्यारो सिचुएसन आउँदैन। हामी घरमा अप्ठ्यारो सिचुएसन आयो भन्दैमा घर छोडेर त हिँड्दैनौँ। हामी केही अप्ठ्यारो भयो भन्दैमा बाहिर निस्केर तथा नाम आफ्नै घरको बेइज्जत त गर्दैनौँ। भनेपछि विवेकशील साझामा ती खारिएका नेताहरू हुनुहुन्छ जसले सम्भावना पनि बुझ्नुहुन्छ, सकारात्मकता पनि बुझ्नुहुन्छ, निष्क्रियता पनि बुझ्नुहुन्छ, धैर्यता पनि राख्नुहुन्छ र इमान्दारपूर्वक काम पनि गर्नुहुन्छ। त्यो चाहिँ म ग्यारेन्टी गर्न सक्छु। बाँकी अरू त साथीहरूकै लेभलबाट हुन्छ। र यो वार्ता संवाद चल्दै गर्दाखेरि जुन राष्ट्रिय स्वतन्त्र पार्टीले एक किसिमको सौहार्दपूर्ण वातावरण निर्माण गर्यो, हार्दिकता देखायो, म यताका साथीहरूको तर्फबाट पनि त्यो हार्दिकता मेन्टेन हुन्छ भन्नेमा निसङ्कोच भन्न सक्छु। त्यही भएर दुवै साथीहरूलाई काम गर्दा अप्ठ्यारो भए पनि यसलाई हामीले परिणाममुखी बनाउनु पर्नेछ। र विवेकशील साझालाई लाग्ने आरोप के हो भन्दाखेरि विवेकशीलहरू विद्रोही छन्। साथीहरू, हामी विद्रोही मात्र होइन, हामी सहनशील पनि छौँ। भलै विद्रोहीहरूको आवाज धेरै गुन्जिन्छ, सहनशीलहरू शान्त बस्छन्, काम गर्छन्, परिणाम निकाल्छन्। यदि हामी शान्त नबसेको भए, परिणाम निकाल्न काम नगरेको भए आजको यो एकता सफल हुने थिएन। त्यही भएर विवेकशील साझाका साथीहरू सहनशील पनि छन्, शान्त बस्न पनि जान्छन् र जब समय आउँछ परिणाम देखाउन पनि जान्दछन्। धेरै अप्ठ्यारो सिचुएसनबाट विवेकशील साझालाई उठाइयो। म आफै एउटा उदाहरण हो। विवेकशील साझामा साधारण सदस्य भएको 2 दिनमा म उम्मेदवारी घोषणा गरेको। त्यस पछाडि उम्मेदवार भएको केही महिनापछि स्वर्गीय उज्जवल थापाकै उहाँले नै पहल गरेर विवेकशील साझा पार्टीको बागमती प्रदेशको प्रदेश संयोजक बनेको। त्यो प्रदेश संयोजक बनाउँदै गर्दाखेरि मलाई धेरै साथीले भन्नुभएको थियो, समीक्षाजी यहाँ धेरै विवादहरू छन् विवेकशील र साझाका, तपाईँलाई आगोको भुङ्ग्रोमा ल्याएर राख्यौँ भनेर भन्नुभयो। त्यो आगोको भुङ्ग्रो कहिले निभ्नै पाएन। विवेकशील साझामा सधैँभरि सङ्क्रमण नै छायो र त्यसले एउटा सर्टेन पोइन्टमा त त्यसलाई खरानी बनायो अनि खरानी भएको ठाउँबाट धुलो टकटक्याएर उठ्न आउँछ हामीलाई। त्यो उठेर आजको जगसम्म आइपुगेको हो। सायद यो अरू कसैले गर्न सक्दैन थियो होला, हामीमा त्यो एउटा दृढ सङ्कल्प थियो, त्यही भएर हामीले त्यो गर्न सक्यौँ। ती यादहरू छन्, ती सपनाहरू छन्। एउटा साधारण सदस्यबाट पार्टीमा जोडिँदै गर्दा एउटा पार्टीको जिम्मेवार पद महाधिवेशनबाट सर्वसम्मतिबाट नेतृत्वमा आउनु पनि महत्त्वपूर्ण कुरा हो र त्यही नेतृत्वले सर्वसहमतिकै जगमा पार्टी एकता गर्नु पनि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यही भएर नेतृत्वमा विश्वास गरौँ साथीहरू। नेतृत्वले कहिले कति कुरा भन्छ, कति कुरा भन्दैन, तर पार्टीको हितको लागि, देशको हितको लागि काम गरेको हुन्छ। कहिले मलाई चित्त नबुझ्ने विषयहरू हुन सक्छन्, कहिले मलाई चित्त बुझ्ने विषयहरू हुन सक्छन्, तर नेतृत्वले देशको लागि गर्दा हामी कैयौँ ठाउँमा झुक्नुपर्ने पनि हुन्छ, कैयौँ ठाउँमा ठेस पनि लाग्छ, तर हामीलाई ठेस लाग्यो भनेर बस्ने छुट हुँदैन, हामी निरन्तर अगाडि बढ्नुपर्छ। यो विवेकशील यात्राले आज मात्र होइन, यस्ता कैयौँ क्षण छन् जहाँ हामी भावुक भएका छौँ, जहाँ हामी रोएका छौँ, एकअर्काको आँसु पुसेका छौँ, फेरि उठेर बाहिर निस्किएका छौँ, सडकमा आएका छौँ, सडकमा ढलेका छौँ, सडकमा ढल्दै गर्दाखेरि फेरि काम गरेर फेरि अर्को गन्तव्यमा पुगेका छौँ। थाक्छौँ, कहिले बस्छौँ, फेरि उठ्छौँ, फेरि हामीलाई थाक्ने छुट छैन भन्छौँ, फेरि अगाडि बढ्छौँ। यो यात्रा निरन्तरताको हो। विवेकशील साझाले गरेको यात्रा निरन्तरताको यात्रा हो। हामी छोटो रेसको घोडा हुँदै होइन, हामी लामो राजनीतिक रेसको सम्भावना हो र यो परिवर्तनको संवाहक हो। परिवर्तनको संवाहक बन्नलाई आजको भोलि आउँदैन। कोही कोही व्यक्तिहरू लक्की हुन्छन्, त्यस्तै गरेर हाम्रो सभापतिज्यू लक्की हो, जसले स्थापना गरेको 3 महिना या 3.5 महिनामा 21 सांसद नेतृत्वमा पुर्याउनु भयो। विवेकशील साझाले 12 वर्षमा जम्मा 3 जना सांसद मात्र पुर्याए, तर त्यो ट्र्याक खन्ने काम विवेकशील साझाले गरेको हो, राजमार्गमा गाडी राष्ट्रिय स्वतन्त्र पार्टीले गुडाएको हो। अब ट्र्याक पनि हाम्रो, राजमार्ग पनि हाम्रो, गाडी होइन रेलै दौडाउनु पर्छ कि हामीसित विज्ञ स्वर्णिमजी हुनुहुन्छ भनेपछि अब रेल पो दौडाउने हो कि? त्यो रेल दौडेर, त्यो दौडेको रेलले गएर संसद भवनमा यी उठेका गुन्जिएका हातहरू, यी अनुहारहरू, परिवर्तनका संवाहकहरू हामीले त्यहाँनेरि देख्नुपर्नेछ, त्यहाँनेरि जानुपर्नेछ। हाम्रो लक्ष्य त्यो हो भने हामी सानातिना कुरामा किन अल्झिने? हाम्रो लक्ष्य चाहिँ ठुलो लिने अनि हामी भन्छौँ मलाई कुन पद चाहियो। अझै पनि मेरै साथीहरूले, मिडियाले त विश्वास गर्नु भएन भएन, मेरै टिमकै साथीहरूले मलाई पटक पटक भन्नुहुन्छ तपाईँ समानुपातिकको उम्मेदवार हो। मैले कसैलाई भनेको छैन। मैले मेरो वार्ता समितिको संयोजक र रन्जुजी महासचिवलाई राखेर के भने भनेदेखि संवादको बेलामा तपाईँहरूलाई अध्यक्षको पद भारी भयो भने मलाई साधारण सदस्य भन्दै पुग्छ, बाँकी पार्टीको लागि कुरा गर्नुहोस् भनेर मैले उहाँहरूलाई 2 महिना अगाडि बाटो खोलिदिइसकेको थिएँ। तर पनि साथीहरूले अझै विश्वास गर्नुहुन्न। तपाईँ के बन्दै हुनुहुन्छ मलाई थाहा छैन, तपाईँ के हुनुहुन्छ त नयाँ दलमा, तपाईँ उम्मेदवार हो कि समानुपातिक सुरक्षित गर्नुभयो कि? हाम्रो पुरानो राजनीतिले गरेको त्यही नै हो। मेरो लागि सिट सुरक्षित गर्ने, मेरो लागि पद सुरक्षित गर्ने, म हुनु पर्यो। हामीले भन्यौँ हामी हुनु पर्यो। विवेकशील साझा आन्दोलन मर्नु भएन। उज्जवल थापाले रोपेको बिउ फुल्नु पर्यो, फक्रिनु पर्यो। मलाई केही चाहिँदैन। त्यो बिउ जब फक्रेर फुलेर संसद भवनमा गज्रिन थाल्छ, म हरेकमा समीक्षा देख्छु, हरेकमा उज्जवल देख्छु। त्यो हो हामीले गरेको राजनीति, त्यो हो हामीले गरेको तपस्या। यसै भनेको होइन, वैकल्पिक राजनीति सत्प्रयास हो। रविजीले गरेको सत्प्रयास हो। उहाँले निर्माण गर्नुभयो यो दल। उहाँ कुनामा हुनुहुन्छ, सबै व्यक्तिहरू हामी यहाँ छौँ भनेपछि उहाँले सुरुवात गर्नुभएको यो सत्प्रयासमा विवेकशील साझाले 12 वर्षदेखि गरिराखेको मूल्य मान्यताको राजनीति, फाउन्डेसनको राजनीति, जगको राजनीति ल्याएर हामीले दुईटालाई जोडेको हो, एकअर्कामा समाहित भएको हो। कतिले भन्नुहुन्छ तपाईँहरू विलय हुनुभयो, होइन हजुर, यो विलय होइन, यो प्रलय हो। फागुन 21 मा जुन मत क्रान्ति हुन्छ त्यसको लागि विलय हुन जरुरी छ, विलय भएपछि न प्रलय हुन्छ। मैले जति नै एकीकरण हो भने पनि तपाईँले आफ्नै न्यारेटिभ बनाउनुहुन्छ, विलय विलय होइन प्रलय नै हो। यो प्रलय जरुरी थियो, आजको आवश्यकता थियो। जेनजीको रगतमाथि, जेनजी आन्दोलनका शहादत शहीदहरूमाथि हामीले मेरो या कसको पदको बार्गेनिङ गर्ने राजनीति या नेगोसिएसन गर्ने राजनीति गर्नु हुँदैन। त्यो नगर्नका लागि हामीले के गर्नुपर्छ त? खुला हृदयले एकचोटि स्वीकार गरौँ न, यो सत्प्रयास हो भने। हामी घरमा पूजा गर्छौँ, घन्टी बजाउँछौँ अनि भन्छौँ सबैको सुख होस्, सबैको भलो होस्, अनि त्यहीँ गएर अर्कोलाई कसरी पछार्ने कुरा गर्छौँ। ल अब यो पालि चाहिँ सबैको सुख होस्, सबैको भलो होस्, सबैको मङ्गल होस् भन्दै गर्दाखेरि नागरिकको मङ्गल होस् भनौँ न त। नागरिकको मङ्गल होस् भन्नका लागि हामी पछाडि हट्नलाई पनि तयार छौँ, अगाडि बढ्नलाई पनि तयार छौँ। जिम्मेवार ठाउँमा हामी अगाडि बढ्छौँ, जिम्मेवार ठाउँमा हामी पछाडि हट्छौँ। र सबैजनालाई यो वैकल्पिक राजनीतिको सत्प्रयासमा सामेल हुन आग्रह गरेको। 2 महिना राति 1 बजेसम्म, 2 बजेसम्म पनि निरन्तर निरन्तर यात्रा गरियो, संवाद गरियो। सबै संवादमा के लाग्यो भनेदेखि म कहाँ छु, होल यो संवादको केन्द्रमा छु कि छुइनँ, भोलि म कहाँ पुग्छु भन्ने मात्र भएपछि यो निष्कर्षविहीन प्रयास नगरौँ। सबैको आँखा रास्वपामै थियो, कतिले तपाईँहरूलाई पनि संवादमा भन्नुभयो होला, कतिले भन्नु भएन होला। अनि विवेकशील साझामा पनि सबैको आँखै थियो। तपाईँहरूको 12 वर्षको लिगेसी अनि हामी मिलेर अनि रास्वपामा गएर अनि हामी संवाद गरौँ। हामीले भन्यौँ तपाईँसित मिलेर हामीले संवाद त्यता बढाउनु भए रास्वपासितै फर्स्ट ह्यान्ड संवाद किन नबढाउने, लिगेसीकै कुरा हो भने त लिगेसीलाई नै बोकेर हामी रास्वपामै किन नजाने, त्यो भयो भने तपाईँहरूलाई भोलिको दिनमा आउन सजिलो हुन्छ भनेर। त्यही भएर नयाँ खोलेका दलहरू, वैकल्पिक राजनीति गर्छु भन्ने समूहहरू, अभियन्ताहरू, स्वतन्त्र व्यक्तिहरू सबैजनालाई हामी आह्वान गर्न चाहन्छौँ। तपाईँहरूको भित्री कुनै कुनामा हामीले संवाद गर्दाखेरि थाहा पाएको भोलिको शक्ति रास्वपा हो, रास्वपामा आउनुपर्छ भन्ने थाहा छ भने आजको दिनमा किन नआउने त? यो एकताले यही सन्देश दिन खोजेको हो। सायद हामी सन्देश दिन सक्यौँ भन्ने लाग्छ। धेरै विषयहरू आइसक्यो, धेरै साथीहरूलाई पनि अब पट्यार लाग्न थालिसक्यो, कति भाषण गरेको, त्यसमाथि पनि हाम्रो उपाध्यक्ष होइन रास्वपाको नेता प्रकाश चन्द्र परियारजीले, रन्जुजीले मजाले व्याख्या गरिसक्नुभयो। म यसलाई धेरै लम्बाउन पनि चाहन्न, तर केही कुराहरू भन्न चाहन्छु। जस्तो उज्जवलजीले अघि सारेका केही नाराहरू चाहिँ व्यापक छन्। युवा अघि बढ्छ, युवा अघि सर्छ, देश अघि बढ्छ, बन्दले देश बन्दैन, नेपाल खुल्ला छ, विकल्प कुर्दै बस्ने कि आफै विकल्प बन्ने। हामीले गरेको प्रयास यति नै हो, विकल्प कुर्नुभन्दा आफै विकल्प बनाउँ न त। र राष्ट्रिय स्वतन्त्र पार्टी शक्ति हो भने यो शक्तिमा समाहित भएर, यो शक्तिमा हामी ध्रुवीकृत भएर अन्य शक्तिहरूलाई पनि आकर्षण गर्ने शक्ति बनाऊ भन्ने एउटा प्रयास गरेको हो। यो प्रयासलाई तपाईँहरूले जुन हिसाबले हार्दिकताका साथ अगाडि बढाइदिनु भयो, हामी खुसी छौँ। त्यस्तै गरेर नेपाली भन्ने कि नेपाली बन्ने, नेपाल हाम्रो डेरा होइन घर हो। अनि घर हो भनेपछि कसले आएर बनाइदिने त? हामी सबैजना एक ठाउँमा आएर आफ्नो घर निर्माण गर्नुपर्ने हुन्छ। र त्यही भएर विवेकशील साझाले या मैले या मेरा नेता साथीहरूले यो फोरममा या राष्ट्रिय स्वतन्त्र पार्टीमा के लिएर आउनुहुन्छ भन्ने सोच्नुहुन्छ भने 12 वर्षको अनुभव लिएर आउनुहुन्छ, 12 वर्षको सिकाइ लिएर आउनुहुन्छ, सडकमा खाएका ठोक्कर र हन्डर लिएर आउनुहुन्छ, त्यहाँबाट खारिएका नेताहरू लिएर आउनुहुन्छ, उम्मेदवार बन्दै गर्दाखेरि झन्नै जित्ने मत प्राप्त गरेका साथीहरू पनि आउनुहुन्छ, फेरि अर्कोपल्ट उम्मेदवार बन्दै गर्दा 500 भोट आएर ट्रोल खाएका साथीहरू पनि आउनुहुन्छ। त्यो भनेको हामीलाई अगाडि बढ्न केहीले पनि रोक्दैन। हामीलाई उम्मेदवार बन्न, उम्मेदवार हुन, यो देशलाई विकल्प चाहिएको छ भनेर काम गर्न त्यस्ता खारिएका साथीहरू लिएर आउँदैछौँ। हामीले के गर्नुपर्छ भन्ने भन्दा पनि के गर्नु हुँदैन भन्ने कुरामा चाहिँ हामी अब एकदमै प्रखर भइसकेका छौँ। पार्टी एकीकरण गर्नको लागि पदको नेगोसिएसन छाड्यो भने छिट्टै पार्टी एकीकरण हुन्छ भन्ने यो ज्वलन्त उदाहरण हो। म आफै विवेकशील साझामा हुँदा 3टा वार्ता समितिको संयोजन गरेँ। आफ्नै दलभित्र छुटिएका साथीहरूलाई ल्याउँदा पनि सबैभन्दा पहिलो शर्तै के थियो भन्दाखेरि संयोजक बन्ने कि नबन्ने, हुने कि नहुने। अनि त्योबाट बल्ल दस्तावेज हामीले भन्यौँ उज्जवल थापालाई, उज्जवल थापाले गरेको वैकल्पिक राजनीतिको योगदान तपाईहरूले राजनैतिक दस्तावेजमा इन्डोर्स गर्ने कि नगर्ने। र स्वर्णिमजी लगायत वार्ता समितिमा भएका साथीहरूले यति हार्दिकताका साथ भन्नुभयो, उज्जवल मेरो भाइ, म कति नजिक छु उज्जवलसित, किन नगर्ने, हामी त गर्ने। त्यो हो हार्दिकता। त्यहाँबाट संवाद सुरु भयो। भनेको त्यो लेभलको ओनरसिप यहाँहरूले जुन देखाइदिनु भयो त्यसले मात्र सफल पारेको। हामीलाई व्यक्तिभन्दा पनि हाम्रो लिगेसी प्यारो छ, व्यक्तिभन्दा पनि उज्जवल थापाले रोपेको बिउ प्यारो छ, त्यो बिउ फुलोस् भन्ने चाहना छ। कुनै दलका नेताहरू जो भर्खरै नयाँ खुलेको दलका नेताहरूले खुलेरै प्रशंसा गर्नुभयो, विवेकशील साझा नेता उत्पादन गर्ने फ्याक्ट्री रहेछ, तपाईँहरू त्यहीँ बसिदिनुहोस्, नेता उत्पादन गरिराख्नुहोस्, हामी पार्टी खोल्छौँ, अगाडि बढिराख्छौँ भन्नुभयो। कहिलेकाहीँ मैले यसलाई हार्वर्ड र एमआइटीसँग लगेर जोड्छु। विवेकशील साझा अल्टरनेटिभ स्कुलको युनिभर्सिटी हो। यो 10 वर्षमा मैले जे सिकेँ सायद मैले कुनै विश्वविद्यालयमा सिक्न सक्दिनँ थिएँ होला। आफ्नै पार्टीभित्र अन्तर्घात पनि झेले, चुनावमा उम्मेदवार हुँदै गर्दा आफ्नै पार्टीका साथीलाई भोट नहालेर अर्को साथीलाई मत मागेको पनि देखेँ, सबै देखेँ। पार्टी जसले ड्राइभिङ सिटमा बसेको थियो उहाँले नै पार्टी लगेर अर्कोतिर हालिदिनु भयो, खरानीबाट पार्टी उठाउने पनि देखेँ, पार्टीमा एकचोटि होइन तीनचोटि टुटफुट पनि देखेँ, फेरि तीनचोटि साथीहरूलाई सडकबाट फेरि अब हामी एकजुट हुनुपर्छ भनेर महाधिवेशन मार्फत लिएर आएर पनि देखेँ, महाधिवेशनमा पद लिने तर काम नगर्ने साथीहरू पनि देखेँ। रास्वपामा त्यो हुन दिने छैन, त्यो मेरो प्रतिबद्धता हो। मैले विवेकशील साझामा 10 वर्ष जे देखेँ, जुन नराम्रो अभ्यास सिकेँ, त्यो नराम्रो अभ्यास म रास्वपामा हुने दिने छैन। मेरा साथीहरू जो आउनुहुन्छ, काम गर्ने फोरम बन्छ, सबैलाई सम्मानजनक फोरम बनाउने मेरो जिम्मेवारी हो। साथीहरू मेरो नम्बर छ, मलाई म्यासेन्जर, वाट्सएप रात दिन गर्नुहोस्, तर मलाई विदेशमा रहेका साथीहरू मार्फत, स्वदेशमा रहेका साथीहरू मार्फत म के हुन्छु, म कहाँ बस्ने हो नसोधिदिनु होला, मलाई पनि थाहा छैन। हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा सामेल भएर काम गर्न आएको, त्यहाँनिर के हुन्छु कसो हुन्छु भोलिको दिनले देखाउला। मेरो अर्को जिम्मेवारी के हो या कर्तव्य के हो भन्दाखेरि तपाईँहरूले काम गर्न चाहनुभयो भने काम गर्ने वातावरण बनाइदिने सम्मको म प्रयास गर्छु, हरदम प्रयास गर्छु, तर वातावरण बनाइदिएर, मञ्च बनाइदिएर साथीहरूलाई बोल्न लगाउने चाहिँ अब मेरो जिम्मेवारी होइन। जहाँ काम गर्नुहुन्छ स्वतःस्फूर्त साथीहरूले मञ्च बनाइदिनुहुन्छ, त्यहाँ गएर भाषण त हाम्रो साथीहरूले गजबै गर्नुहुन्छ। अघि यहाँ प्रस्तुत पनि गरिसक्नुभयो, त्यो त ट्रेलर मात्र हो, त्योभन्दा प्रखर वक्ताहरू पनि हुनुहुन्छ। भनेपछि साथीहरू, हामीले जुन 10 वर्षमा जुन उतार चढाव पार गऱ्यौँ त्यसले हामीलाई एउटा बलियो बनाएको छ, सङ्गठित बनाएको छ। सानो हुँदा पनि टिममा कसरी काम गर्नुपर्छ भन्ने एउटा सोच डेभलप गरेको छ र भोलि ठुलो टिममा पनि कसरी एडजस्ट गर्ने त्यो फ्लेक्सिबिलिटी हामीमा काहीँ न काहीँ दिएको छ जस्तो लाग्छ। आफ्नो स्ट्रेन्थलाई बचाएर राख्नु होला। हामीले मूल्य मान्यताको जग भनिराखेका छौँ, हाम्रो मूल्य मान्यता नबिर्सिनु होला। र म कोही साथीबाट पनि के सुन्न चाहदिनँ भन्दाखेरि मैले विवेकशील साझा पार्टीबाट आएका नेता साथीहरूले फलानु उपसभापतिलाई या कार्यवाहक सभापति या महामन्त्रीजीलाई फोन गरेर मेरो लागि चाहिँ यो व्यवस्था मिलाइदिनु भनेको सुन्नु नपरोस्, त्यो मेरो लागि तितो अनुभव हुनेछ। हामीले विवेकशील साझाको फोरम काहीँ न काहीँ सानो भयो भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलो फोरममा आएको छौँ। उहाँहरूको निलो क्रान्ति भन्नुहुन्छ, हामी अलिक गाढा निलो भएर अगाडि आउन नसक्या होला, यस्तो लाइट भएको भए अलिक उडान भर्न सजिलो हुन्थ्यो होला। साथीहरू, अब अलि गाढा त्यो बोकेको बोझलाई अलि हल्का हुन दिनु, लाइट हुन दिनु, निलो अनि यो फराकिलो आकाश जस्तो निलो शान्तिको प्रतीक, त्यही भएर हामी विद्रोही होइन, सहनशील र शान्तिप्रेमी पनि हो भनेर देखाउनु छ। निलो आकाशमा उडान भरौँ। यो उडानमा काहीँ टर्बुलेन्सहरू आएछ भने I will be always there for you. Turbulence manage गर्नका लागि, व्यवस्थापन गर्नका लागि म सदैव त्यहीँ हुनेछु, तपाईँहरूको साथमा हुनेछु, तपाईँहरूको बिचमा हुनेछु। तपाईँहरूले दिएको विश्वास, भरोसा आजसम्मको कमाएको भनेको त्यति नै हो। तपाईँहरूले मलाई जुन विश्वास दिनुभयो, जुन साथ दिनुभयो, जुन भरोसा दिनुभयो, त्यो नै मेरो लागि सबैभन्दा ठुलो जिम्मेवारी हो। त्यसलाई शिरमा राखेर राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी काम गर्न आएका छौँ। त्यो विश्वास नडगमगाओस्, त्यो विश्वास सदैव रहिराखोस्। म माथि मात्र होइन, अब एकीकृत दलको नेतृत्वमाथि पनि त्यो विश्वास रहिरहोस्, त्यो सहकार्य र सद्भाव रहिरहोस्। विवेकशील साझाले मूल्य मान्यता भन्दाखेरि हाम्रो एउटा मूल्य मान्यता मैले भन्नै पर्छ। हामी साहसलाई पनि मूल्य मान्यता भन्छौँ, कसैले भन्दैन साहस पनि मूल्य मान्यता हुन्छ भनेर। आज त्यही साहसको मूल्य मान्यताको जगमा यो साहसिक निर्णय गर्न सक्यौँ, नत्र भने हामी गर्न सक्दैनथ्यौँ। र विकास, समृद्धि र सुशासन, यो सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यही नै भनिरहनु भएको थियो, हामीले पनि यही नै भनिरहेको थियौँ। अब हामी सहकार्य गर्ने हो, हाम्रा सहकार्यका मोडलहरू हुन्छ। र साथीहरूलाई मैले एकदम के भन्न चाहन्छु भन्दाखेरि कहिलेकाहीँ हामीले यति ठुलो बोझ उठायौँ, मलाई आफैलाई पनि व्यक्तिगत रूपमा पनि लाग्छ, म कसैले देखाएको बाटोमा 10 वर्ष हिँडेर अब 10 वर्ष पछाडि नेतृत्व लिन्छु भनेको मलाई 10 वर्ष अगाडि नै नेतृत्व लिने सम्भावनाहरू आए, मैले लिनु पर्यो, म पछाडि हटिनँ। तर हामीलाई पनि कुलिङ पिरियड चाहिएको छ। साथीहरू, यो एकीकरणपछि आजको भोलि नै यो चाहियो, यो भएन त्यो भएन भनेर गुनासो नगरिदिनु होला। यसलाई थोरै भए पनि एउटा कुलिङ पिरियड दिनु होला। समय व्यवस्थापन गर्नुपर्ने त्यस्तो केही चिजहरू हुन्छ, केही विषयहरू हुन्छ, त्यसमा निराश नभइदिनु होला र धेरै हतोत्साहित पनि नभइदिनु होला, किनभने यो दुइटै बिचको सन्तुलन मिलाइराख्न गाह्रो हुन्छ। यो दुइटै बिचको सन्तुलन मिलाउनु पर्छ। तपाईँहरूले त्यो सन्तुलन गुमाउनुहुन्न भन्ने मेरो विश्वास छ, किनभने हाम्रो त चुनाव चिन्ह पनि तराजु थियो। त्यही भएर तराजुमा जोख्दै आफ्नो सन्तुलनलाई चाहिँ मिलाइराख्नु होला। र धेरैले भन्नुभयो मलाई, तपाईँले उज्जवल थापाको फोटो नबेच्नु। मैले उज्जवल थापाको फोटो बेचेकै छैन। मलाई अझै पनि म्यासेज आइरहेछ, तपाईँले उज्जवल थापाको फोटो बेच्नुभयो। उज्जवल थापाले खडा गरेको पार्टीलाई आज लगेर उज्जवल थापाको सपना पुरा गर्ने ठाउँमा लिएर आएको, मैले उज्जवल थापाको फोटो बेचेको छैन। त्यही भएर हामीले उज्जवल थापाको फोटो पनि लिएर आएको थियौँ। म आफैलाई मञ्चमा राख्न मन लागेन, किनभने भोलिदेखि तपाईँहरूले त्यही भन्नुहुन्छ, उज्जवल थापाको फोटो बेच्यो। यदि उज्जवल थापालाई साँच्चीकै तपाईँहरूले मान्नुहुन्छ, तपाईँको नेता भन्ठान्नुहुन्छ भनेदेखि तपाईँहरूले पनि विभिन्न ठाउँमा विवेकशील नेपालीले, विवेकशील नेताहरूले गर्ने काम के कस्तो हो विचार गरिदिनु होला। आज उज्जवल थापा भए के गर्नुहुन्थ्यो? मलाई हिजो रातभरि निन्द्रा लागेन, खालि सम्झेँ। उज्जवल थापाले सुरु गर्दाखेरि विवेकशील अभियानका केही 7जना, त्यो अभियान दर्ता गर्दाखेरिका 7जना साथीहरूमध्ये 2जना साथी, एकजना मेरो मित्र पनि हुनुहुन्छ, उहाँले मलाई फोन गर्नुभयो, समीक्षाजी तपाईँहरूले गरेको एकदमै ठिक छ, उज्जवल हामीले गर्दाखेरि 7जना थियौँ, मसित त अझै त्यो 7जनाले हस्ताक्षर गरेको डकुमेन्टै छ, त्यो ब्याङ्कमा बुझाएको भौचर छ भन्नुभयो के। त्यो साथीले धन्यवाद भनिरहनु भएको छ, मलाई खुसी लाग्यो। त्यसपछि एरिका भाउजूलाई फोन गरेँ, एरिकाजी हामी यो यात्रामा छौँ, तपाईँलाई कस्तो लागेको छ? उज्जवलले सधैँ भन्थ्यो समीक्षाजी, उज्जवल जसरी भए पनि रेलेभेन्ट भइराख्नु मेरो लागि महत्त्वपूर्ण हो। उज्जवल के कस्तो भन्ने कुरै छैन र आज उज्जवल भएको भए पनि सम्भवतः यही गर्थ्यो होला भन्नुभयो। त्यो एरिका भाउजूको मुखबाट सुनेपछि मलाई यसले बल पुग्यो। अनि मैले भने उहाँलाई, हजुरले एउटा सन्देश दिन सक्नुहुन्छ? ओहो किन नदिने भनेर बिहानसम्ममा यति मार्मिक यति भावुक सन्देश पठाउनु भयो। सन्देश पठाइसकेपछि पनि मैले उहाँलाई धन्यवाद दिएँ र उहाँले भन्नुभयो, हामी पछिल्लो समय केही साथीहरू पनि भेट्न जाँदा उहाँले भन्नुभयो, उहाँलाई पनि गुनासोहरू जान्छन्, उज्जवल थापालाई यसरी प्रयोग गरे यसरी गरे, अनि तपाईँलाई कस्तो लाग्छ, के छ त तपाईँको चाहिँ विचार, हामीलाई भनिदिनु होला सजिलो हुन्छ भन्दाखेरि उज्जवलले बोकेको 10 वर्ष 12 वर्ष अगाडि बोकेको विचार आज पनि रेलेभेन्ट भइरहेछ, मेरो लागि त्यो महत्त्वपूर्ण हो, तपाईँहरू अगाडि बढ्नुहोस्, हाम्रो शुभेच्छा छ भन्नुभयो, त्यो मेरो लागि ठुलो कुरा हो। अनि उज्जवलजीले पहिलोचोटि चुनाव उठेको कुकुर चुनाव चिन्ह हो। किन कुकुर? वफादार हुन्छ भनेर। हाम्रो देशको नेता वफादार भएन, त्यही भएर उम्मेदवार वफादार हुनु पर्यो कुकुर जस्तो भनेर उहाँले कुकुर चुनाव चिन्ह लिएर उठ्नुभयो। त्यस पछाडि विवेकशील नेपाली दलबाट उहाँहरूले चुनावी राख्नु भएको थियो मुस्कान। अनि जब 2017मा पार्टी एकीकरण भयो, विवेकशील साझा एकीकरण भयो, त्यस पछाडि उहाँले मुस्कान छोडेर तराजुमा आउनुभयो। उज्जवलजी आफैले त कुकुर चुनावदेखि मुस्कानदेखि तराजुसम्म आउनुभयो, मैले त जस्ट तराजु छोडेर घन्टी हो। अब यसमा हेर्नुहोस्, वफादारीको कुरा गर्नुहोस् त, कुकुर वफादार हुनुपर्छ भन्ने हो। त्यस्तै गरेर मुस्कान, हामीले गर्ने राजनीतिले सबैको मन र मस्तिष्कमा मुस्कान छाओस्, शान्ति छाओस् भनेको। त्यो चुनाव चिन्हबाट उहाँले छोडेर अर्को चुनाव चिन्ह तराजुमा पुग्नुभयो। तराजुमा पुगेर हामीले जोख्ने हो। हेर्नुहोस्, तराजुमा अब के जोख्ने त भन्दाखेरि अब चुनाव चिन्ह त छैन, तराजुमा जोख्नुहोस्, पुराना दलका नेतालाई जोख्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका नेतालाई जोख्नुहोस्। जोखिसकेपछि तपाईँले बिहान घरमा पूजा गरे जस्तै घन्टी बजाउँदै तपाईँको मनमा यो व्यक्ति चाहिँ ठिक छ, यसलाई चाहिँ जोखेर भोट हाल्न मिल्छ भने घन्टीमा भोट हालिदिनुहोस्, त्यति हो। भनेको सबैको सिक्वेन्स मिलिरहेको रहेछ क्या, जसरी पनि मिल्दो रहेछ, मिलाउन खोज्यो भने सिक्वेन्स पनि क्या गजबले मिल्यो। त्यही भएर तपाईँहरूलाई तराजुमा नजोखी घन्टीमा भोट हाल्ने छुट छैन है, तराजुमा जोख्दै घन्टीमा भोट हाल्नुहोस्। अनि केही साथीले भन्नुभयो होइन म त स्वतन्त्र, तपाईँहरू त अब सामेल भइहाल्नुभयो, हामी सबै स्वतन्त्र हो त, एकचोटि राष्ट्रिय स्वतन्त्र भएर हेरौँ न त के हुँदो रहेछ। विवेकशील साझाले गरेको प्रयास यति नै हो। हामी स्वतन्त्र भनेर 20 ठाउँ दौड्यौँ, आफआफ्नो डम्फु बजाउन हामीलाई अझै पनि छुट छ, तर जेन्जीको शहादत र जेन्जी भाइ बहिनीहरूको यो पुस्ताको आवाजमाथि राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझामाथि पनि प्रश्न हो। अनि सडक चाहिँ रन्जु, समीक्षा, समुद्र र आशुतोषहरूको ठेक्का मात्र होइन के, जसरी हामीले केपी ओलीको सत्ता केपी ओलीको मात्र ठेक्का होइन भनेका छौँ, सडकबाट तपाईँहरू कहिले माथि नै नउठ्ने, सधैँभरि सडक तपाईँहरूको ठेक्का हो र सधैँभरि सडक विवेकशील साझाको ठेक्का हो र नयाँ पुस्ता ल्याउनुहोस् न सडकमा। जेन्जीले आएर हामीलाई प्रश्न गरिसके, उनीहरूको प्रश्नको जगमा राष्ट्रिय स्वतन्त्र पार्टीसित एकीकरण भइराखेको छ। Thank you Gen Z, thank you Prem Acharya, जसले हाम्रो आँखा खोलिदिनु भयो, जसले हामीलाई पनि झकझकाउनु भयो र यो साहस जुन हाम्रो मूल्य मान्यता हो त्यो अनुसार काम गर्ने मौका दिनुभयो। अप्ठ्याराहरू आउँछन्, अप्ठ्याराहरू चिरेरै अगाडि बढ्ने हो। कतिलाई लाग्ला राष्ट्रिय स्वतन्त्र पार्टीमा यिनीहरूलाई के देखेर आयो, हामीलाई थाहा छ पार्टी भनिसके पछाडि त्यहाँ सम्भावना पनि हुन्छ, त्यहाँ प्रब्लम पनि हुन्छ, त्यहाँ चुनौती पनि हुन्छ। हामी त हेर्नु 12 वर्षदेखि खारिएको नेताहरू, सम्भावनामा काम गर्न पनि आउँछ, चुनौती झेल्न पनि आउँछ, प्रब्लम सल्भ गर्न पनि आउँछ। हामीलाई तपाईँले कसरी सहभागी गराउनुहुन्छ त्यो तपाईँको जिम्मेवारी हो। निशर्त भने के हो सबैले सोध्नुभयो, निशर्त भनेको सबैभन्दा ठुलो शर्त हो, यति चाहिँ लेखेर राख्नुहोस्। किनभने तपाईँले तपाईँको बुवा आमालाई गर्ने प्रेम निशर्त, अनि तपाईँले त्यसमा केही शर्त खोज्नुहुन्छ। तपाईँले प्रेमीलाई प्रेमिकाले, प्रेमीलाई प्रेमीले प्रेमिकालाई गर्ने प्रेम निशर्त हो। तपाईँ प्रेमिकाको लागि घरबार छोडेर जान तयार हुनुहुन्छ, आकाशको जुन झार्न तयार हुनुहुन्छ, अनि देश बनाउन हामीले गरेको निशर्तमाथि चाहिँ प्रश्न गर्ने। तपाईँ आफ्नो बच्चालाई निशर्त प्रेम गरे भन्नुहुन्छ, अनि मैले देश प्रेमलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा एकीकरण गर्दा चाहिँ यो निशर्त होइन भन्ने तपाईँको, यदि तपाईँलाई निशर्त होइन भन्ने लाग्छ भने हामीले काहीँ शर्त राखेका छन् भने अहिले स्वर्णिमजी बोल्नुहुन्छ, डिपीजी बोल्नुहुन्छ, उहाँहरूले खुलाइदिनुहोस्। अघि विपिनजीले पनि भनिदिनु भयो, हाम्रो नेपालको राजनीतिमा भएकै शर्तसहितको राजनीति हो। आज विवेकशील साझाले जसरी 12 वर्ष अगाडि पुराना दलका विकल्प छ, विकल्प आफै बन्नुपर्छ र परिवर्तनको संवाहक मबाट सुरु हुन्छ, परिवर्तन मबाट भनेको थियो। आज विवेकशील साझाले परिवर्तनको संवाहक विवेकशील साझा हो, निशर्त एकीकरणको संवाहक विवेकशील साझा हो। अब आउनुहोस् साथीहरू, निशर्त देश प्रेमलाई मुटुमा राखेर काम गरौँ। यही नै हो हामीले दिन खोजेको सन्देश। हामीले दिन खोजेको सन्देशमा हामी पुरा भयौँ, तर काम गर्नुपर्ने छ साथीहरू। हिजोको दिनमा पार्टी सानो छ, हामी कहाँ पुग्छौँ डर लागिरहेछ, 500 मात्र भोट आउने हो कि भन्ने डरले यहाँहरूले काम गर्नु भएन होला। भोलिदेखि तपाईँहरू खट्नुपर्छ। विवेकशील साझा र यो 10 वर्षमा गरेको मेहनतभन्दा डबल गर्नु भएन भने तपाईँहरूको हेडमिसले फेरि फोन गर्छ, तत्कालीन हेडमिसले फोन गर्छ। यो चाहिँ याद राख्नु होला साथीहरू, हामीलाई भाग्ने, काम नगर्ने, अल्छी गर्ने छुट छैन। चुनाव आइसकेको छ, चुनाव केन्द्रित हौँ र सँगसँगै हामीले कहाँ कहाँनिर हामीले गाइड गर्न सक्छौँ, गाइड गरौँ। यति भन्दै यहाँबाट म विश्राम लिन पनि चाहन्छु र सँगसँगै मैले विवेकशील साझाको तर्फबाट मैले चाहिँ विवेकशील साझाको यात्रा गर्दाखेरि पाएको भनेको माटोको टिका। मेरो दुइटै तत्कालीन संयोजक एकजना स्वर्गीय हुनुभयो, एकजना अर्कै दलमा हुनुहुन्छ। उहाँहरूले माटोको टिका लाएर मलाई चाहिँ पार्टीमा लिएर आउनुभएको थियो। मसित राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनको लागि के पनि छैन, त्यही माटो छ, त्यही माटो लिएर आएको छु। यो निशर्त भनेको यो माटोप्रतिको प्रेम निशर्त हो। यसलाई कार्यवाहक सभापति डोलप्रसाद अर्यालजीले स्वीकार गरिदिनु हुन अनुरोध गर्दछु। र मसित यो साधारण माटो छ, यही माटोको प्रतिको प्रेम, माया, सद्भाव र काम गर्ने जोस, जाँगर र उत्साहका साथ हामीले एकीकरण गरेका छौँ। यहाँहरूमाथि यो जिम्मेवारी छ, यसलाई पुरा गरिदिनु होला। हृदयदेखि नै धन्यवाद। हामी सबैको जय होस्, नेपालको जय होस्। र हामी सबैजना अब